सबैजनालाई नमस्ते, म सीता गुरुङ, स्वागत छ मेरो युट्युब च्यानलमा हजुरहरू सबैजनालाई। अनि म चाहिँ यहाँ घाममा बसेर भिडियो बनाएको, सो त्यही भएर कस्तो आएछ मलाई थाहा छैन यहाँ टल्केर है। अनि म चाहिँ अलमोस्ट रेडी भएर आज चाहिँ एलजी नाइट हेर्न जानु लाग्यो होइन साथीहरूसँग। अनि उनीहरू चाहिँ एकदम ढिलो गरेर, सो म चाहिँ यहाँ पर्खेर बसिरहेको घाम तापेर रुममा। तर यहाँ कस्तो चिसो हावा चलिरहेछ कि, अनि घाम त लागेछ तर चिसो हावा चलिरहेछ। सो अब हामी चाहिँ एकछिनमा सबैजना भेट भएर जाने हो। अनि आज मेरो छुट्टी त थिएन, सन्चो पनि त्यति थिएन हिजो अस्तिबाट। अनि औषधि खाएर अनि सुतेको थिएँ, अलिकति हल्का भएछ। सो अहिले चाहिँ हामी अब हिँड्नु लागेको। अब हामी चाहिँ कता कता भेट हुन्छौँ अनि त्यही अनुसार अब कसरी जान्छौँ हजुरहरूलाई देखाउनेछौँ। अहिलेलाई चाहिँ बाई भन्न चाहन्छु। र यो एलजी नाइट चाहिँ अब हङकङमा पहिलोचोटि खुल्ला मञ्चमा ताइताङ डाँडा उहाँ युङलोङ हो कि फेरि त्यहाँनिर चाहिँ सो हुन लागिरहेको छ। सो हजुरहरू पनि आएर इन्जोय गरेर साथ दिनु होला भन्दै अहिलेलाई चाहिँ बाई। यहाँनिरबाट चाहिँ मिनी बस लागेर मान्छेहरू कुर्दैछ। हामी पनि अब कुर्ने हो। बाबा बाबा, आज त कुर्ने कुर्ने कुर्नेमै परेर 3:30 बज्नु लाग्यो। बल्ल यहाँ बाबा दिदीलाई भेटेर एमटिआर चढेर अनि हामी चाहिँ दुईजना मात्रै भेट्यौँ लास्टमा। सिजन कहाँ गयो, कल्पना कहाँ गयो, छ्याम भन्ने हुनुहुन्छ। आछु ऊ त्यहाँ आउँछ नि मिनी बस त, ऊ त्यस्तो आउँछ होला कि।
जाउँ अब के गर्नु त?
जाऊँ हो ट्याक्सीमा।
ट्याक्सीमा जाने हो।
यस्तो लाइन बोलेको
चारजना ठिक्क छ एउटा ट्याक्सीमा।
चिसो।
कतिजना छ अहिले 12 बजेसम्म रहेछ नि त।
यहाँनिर लाइन छ, हामी यहाँनिर कुर्दैछौँ। अझै तिनवटा छ मिनी बस पनि।
हाम्रो साथीहरू कता गयो?
रहेछ यस्तो नजारा एलजी नाइट। यहाँ झरेर मान्छे। अब यहाँ फोटो खिच्ने हो यहाँ। म टिकट लिन्छु ल। छिर्दा छिर्दै यस्तो दामी फ्लावर राखेको रहेछन्। ल जाऊँ। यहाँ डाइनोसर्स पनि छ। यहाँ हेर्नु, दामी दामी नै बनाएको रहेछ पार्कभित्र। भिडियो गरेको छु मैले। दामी फुल राखेको रहेछ।
रहेछ खतरा।
अब चाहिँ हामी आइपुग्यौँ।
आज हामी कहाँ आएको रे?
एलजी नाइट।
सिप्ली बसी बसी हान्ने एलजी नाइट यस्तो अफ सुजाताको।
हाई गरिदिनुहोस् त भन्नु।
दामी हुने रहेछ भरे चाहिँ लाइटले है यहाँनिर।
यो साह्रै डाँडामा छ नि त, त्यही भएर भरे चाहिँ जाडो हुन्छ होला। गेट भरे
यो चाहिँ भरे खतरा बल्नेवाला छ है, धमाका हुनेवाला छ यो लाइटहरूले।
कहाँ गयो? भरे कि यस्तो मजाले यहाँ बस्दै खाने क्या हो।
है। यहाँ खिच्ने जाउँ, म भिडियो खिच्ने।
ट्यालेन्टलाई पनि माया र एकदमै धेरै एक्सेप्टेन्स दिनुहुन्छ होला। सुरु गरौँ है त है।
यहाँ खिच्ने हो।
फर्स्टमा आउँदै हुनुहुन्छ डिभाइन स्टुडियोबाट एउटा बलिउड डान्स लिएर सोफिया गुरुङ र Rishta Gurung. Let's give a round of applause for them. Thank you.
यहाँनिर छ एलजी नाइटको ब्यानर। यो सेकेन्ड गेटको सेक्युर होइन, फर्स्ट गेटमा नि छ तिन चारजना। ए यस्तो रेन्जर सेक्युरहरू छ। नेपालको क्लबमा गएको जस्तै हेर्दाखेरि यसरी बस्छन्। हप्सीहरू राखेको रहेछ पनि यहाँ छ। अब हामी चाहिँ यहाँ फोटो खिच्ने
मेरो पनि खिच्न मन लागेको थियो, चान्स पाइँदैन।
बक्सहरू सेक्युर।
हो, यहाँ खिच्दै न।
यो एलजीमा यहाँ दिदीले फोटो खिच्नुहुन्छ अरे। कति मिलेको गीत पनि हेर्न। गीत र यहाँ बडीगार्डसँग मिलेछ क्या गीत। दिनमै यति भइसक्यो, देख्दैन है यहाँबाट त। यहाँनिर रहेछ इन्सल। यति भइसक्यो मान्छे। अब छिटो यहाँनिर हिरो हिरो ठिटाहरूले चाहिँ जुस बेच्दै रहेछन्।
रौसी पो रहेछ त के अरे जुस जुस हो।
रौसी हो र, रौसी हो जुस भनेको त। यहाँनिर हामी चाहिँ मोमो अनि यो रोलहरू खान लाग्यो। मान्छे सेम कस्तो मौसम जस्तै भयो, मेला जस्तै है, मेला जस्तै लाग्यो म।
आउने अवसर पाएको एउटा नेपाली कलाकार छिटो जत्राको तत्रै छु, बढेको चाहिँ छैन।
देखिरहेछौ?
हाइट पनि बढेन, साइट पनि बढेन, बुद्धि पनि खासै बढेन, तर हजुरहरूको आशीर्वादले मैले काम गर्ने अवसर पाइरहेको छु। म रेगुलर एलजी नाइटको उद्घोषक कलाकार जितु नेपाली यहाँहरूलाई सबैलाई हार्दिक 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 नमन गर्न चाहन्छु।
70 वर्ष आम्मामा। हात पनि यसो गर्नुपर्छ नि त अनि यसमा त हो त मास्टरले गर्नुपर्छ नि त अनि। मलाई गर्दैन, म गर्छु। यसो गरेर ल, यसरी गरेन पछाडिको मान्छेले हेरे होला है। त्यो त चाइनिजको नि, हाम्रो त गइहाल्यो नि।
कति दियो?
Fans and friends from Nepal, Namaste.
हेरेको $20 होला नि। नमस्ते,
माग्नुपर्छ हामी पनि शनिबार।
So, Kung Hei Fa Choi today.
को कसले दियो?
Happy Chinese New Year. It's my great honor here to be with you all today.
okay,
That is our LG Fest 2025 Hong Kong, right?
Yes
So I'm DAB Ethnic Minorities Committee Vice Chairperson. Thank you very much, Lali Gulas Foundation and Nepal and Hong Kong, it's not just Hong Kong, also Nepal, who put such great effort to make this event successfully happen and created this great
yes, Lali Gulas, yes. यो लास्ट सिजनको हो कि, अब फेरि नयाँ सिजन सुरु होला।
हाय ये मेरी आंखें रात भर करे बातें तेरी, ये तेरी। आए जो तेरी यादें रुक रुक चले सांसें मेरी, ये मेरी। हाँ मुझे प्यार तुमसे, हाँ तुझ में ही तो मेरा जहां, मनहारी तनहारी सुकुमारी प्रीतमा।
मुझे तो लगता है मैं शायद तेरे दिल की दुआ हूँ। तुझको जो पाया, तू जीना आया। अब ये लम्हा ठहर जाए, थम जाए, बस जाए हम दोनों के दरमियाँ।
सुन्दर सुन्दर नि।
मिरु पाछ यो केटी। तर आफ्नो चाहिँ कुन गतिलो हो र मेरो नि?
झ्याउ लाएर बस्दै।
देखाएर मलाई।
मैले झन् टल्कन लगाइदिएको अलिअलि घिनलाग्दो भयो है।
सिधा फिल्म हेर अनि
छैन हो।
अनि बिहाइन्डको सिन देखाइदिए त हुन्थ्यो नि।
जब देखूं
झोला खोज्यो। झोला खोज्यो त, झोला।
जब देखूं
अब हामी यहाँ ज्यान तताउने।
हटमै होला नि।
हट खाने ल।
हटमै होला नि भाइ।
पहिल्यै नम्बरमा होइन।
मन जित्यो हङकङले।
यतातिर के छ हालखबर? अनि यता, सबैतिर के छ हालखबर? आहा, वाउ, रमाइलो छ है। हे मिठै बोल्दा किन भाउ खाएकी छौ, कि त मुखमा पिँडालु राखी छौ पछ्यौरी। सबै है। पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। हाय हाय, फसाउन नखोज सोझी ठानेर। ओइ, नलौ फुर्ती सुनचाँदी धनैको तिमी राम्रो छैनौ रे मनैको पछ्यौरी। पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज। पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। हाय हाय, फसाउन नखोज सोझी ठानेर। ल है हल्का, रमाइलो भयो कि भएको छैन? रमाइलो भएको र नभएको हजुरहरूको आवाजले थाहा हुनुपर्छ है। मुना मदन पढेको छ? कस्ता थिए मदन र मुना, गर्छु माया, त्योभन्दा दुई गुणा। पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। हाय हाय, फसाउन नखोज सोझी ठानेर।
Make some noise, Hong Kong! तिमी गन्तव्यमा बाटो हिँडे दिउला तिम्रो साटो बटु वा त होइन म हिँडिरहनलाई थाकिसके अब देऊ न पालो। मनको कुरा सबै मनमै राखी गाउँदैछु गीत सबै यो तिम्रै लागि। मेरो माया सबै छर्लङ्गै थियो, तिम्रो माया सायद अलि ढलिलो नै हो। बन्नु छ, पुग्नु छ, जुझ्नु छ, बुझ्नु छ, करले हुने भए मनका कुरा नहो एकोहोरो माया। भन्नु नि के भन्नु, मायाका कुरा नहो कुरा गरी माया गरी मन मेरो फुल्यो। रुन्नलाई आँखा रुन्नलाई ओठ, दुखाउनलाई त मन नछँदैछ। नछोड्ने हात अनि नछोड्ने साथ भन्थ्यो, सम्हाल्न आफूलाई आफै त छँदैछ। साथै जान्थ्यो प्राय समय अँगालै हुन्थ्यो, पिरती साँच्थ्यो अनि माया गाँस्थ्यो, तिमी हाँसिरहँदा। सबैजना हाँसिराख्नुहोस् है।
सम्झाए नि बुझाए हुँदैन, मनै त हो नि, मनै त, मनै त हो नि। Everybody sing with me! सम्झाए नि मनै त हो नि। Thank you, everybody! हाँसेर ढाँटेर कति भन्नु तिम्रो सम्झन्दै, भागेर कता जाउँ तिम्रो यादले गए छाड्दैन। के गरौँ म के गरौँ, सारेर टाढेर गए नि मलाई कहिले नबिर्सी, म पनि मर्दिनँ म सधैँ तिमीलाई सम्झिरहन्छु। यस्तै छु, यस्तै छु।
होइन, आफ्नो प्यारो मान्छेलाई अनि यो समयलाई जुन भोलिको दिनमा आउँदैन, यो समयलाई म डेडिकेट गर्न चाहन्छु है। यो जुन मोमेन्ट छ, यो सम्पूर्ण मोमेन्ट म डेडिकेट गर्न चाहन्छु। यो गीतको नाम चाहिँ फर्कन होला।
टाढा टाढा लान्छ कि समयले कता मेरा शब्दहरूमा सुम्पन्छु अट्दै अट्दैन भावना।
जिन्दगी बेकन्फ्युजे, कहिले अमेरिका कहिले हङकङ है, कहिले आफ्नो मान्छे सधैँको लागि टाढा भइदिने।
फर्कन होला अब म गएपछि उतैतिर सम्झन्छु धेरै नै, कहिलेकाहीँ सम्झिँदैन। जिन्दगी बेकन्फ्युजे, कहिलेका कहिलेका छुट्नु छ थाहा नै थियो, मनै त हो।
यसरी पो अनि मजाले टक्क यहाँ बसेर है, अनि मजाले बसेर हेर्नुपर्ने रहेछ यहाँ ट्रेनमा त। ऊ त्यहाँ ऊ भित्रभित्र छ त मान्छेहरू, बस्न पाउने रहेछ नि, बस्न पाउने रहेछ नि। वाउ, यहाँनिर यस्तो दामी छ, दामी दामी दामी। अब चाहिँ हामी हिँड्नु लागेको। सो मैले भ्लग चाहिँ एन्ड गर्न चाहन्छु। यस्तो दामीमा म हिँडेको यसो देखाइदिनुहोस् त अलिकति दिदी, कस्तो दामी देखेको नि?
दामी दामी दामी। कहाँ हो? जापानमा हो कि के हो हामी? जापानमा हो कि के हो?
दामी देखेको छ नि।
मान्छे चाहिँ तर अँध्यारो निस्किँदो रहेछ।
Bye bye everyone, next video.
हिँड हिँड। यता पनि रहेछ कटेज।